कुमा सागर ब्यान्डको स्वागतको लागि यहाँ आइसक्नुभयो भने देख्न सक्नुहुन्छ गाडी। यहाँनिर हुनुहुन्छ, देख्न सक्नुहुन्छ, कुमा सागर यहाँ देख्न सक्नुहुन्छ। कुमा सागर भइसक्नुभयो। कुमा सागर धरानमा उपस्थित भइसक्नुपर्छ। धरान 3मा देख्न सक्नुहुन्छ। यहाँ यसरी यहाँ फ्यानहरू अहिले यहाँ देख्न सक्नुहुन्छ, यसरी उपस्थित भइसक्नु भएको छ फ्यानहरू।
बोलाएको छ भने सँगै हाल्नु। दाइ आउन। होइन, माइक उयो भइरहेछ।
वडा नम्बर 3 का अध्यक्ष विकास शाक्यज्यूले गायक वरुण र उहाँको टिमलाई स्वागत गर्दै हुनुहुन्छ। कुमार सागर।
श्याम दाइ, श्याम सर, श्याम सर, श्याम सर।
दाइलाई पनि स्वागत गर्ने हो, दाइलाई पनि स्वागत भयो, दाइलाई पनि स्वागत भयो त।
हामी धरानमा welcome गर्न चाहन्छौँ।
धन्यवाद। अब धेरै फेरि फेरि धरानमा आउने एउटा मौका पाएको छौँ। अब सबैजनालाई धेरै धेरै धन्यवाद, यति मिठो स्वागत गरिदिनु भएको धन्यवाद। भोलि सबैजनालाई भोलि भेटौँला।
See you Dharan भोलि।
दाइ, भोलिको ऊर्जा कति कस्तो छ धरानको दर्शकहरूलाई?
अब एकदम धेरै एक्साइटेड नै छौँ।
ए हुन्छ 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 ए हुन्छ हस्।
सबैजना आइदिनु होला भोलि।
देख्नुभयो, शुभकामना पनि गर्नुहुँदैछ र भोलि सबैलाई कन्सर्टमा आइदिनु अनुरोध पनि गर्नुभएको छ।
फर्किन लाग्नु भएको छ।
छिरा यसो गर्नु त अलिकति।
कतिको एक्साइटेड छौँ भोलिको लागि?
Over excited, see you there.
ल।
के छ कुमार सागर किन आउनुभएको त्यो बारेमा तपाईँले नै भनिदिनु पर्यो।
भोलि हाम्रो कुमार सागर चाहिँ हामीले न्यु इयर क्रिसमस इभको लागि चाहिँ हामीले विशेष निमन्त्रणा गरेको हुनाले उहाँ आइसक्नु भएको छ र भोलि 5 बजेदेखि गेट ओपन हुँदैछ हाम्रो माथि स्टेडियममा। र तपाईँहरू जो जो हुनुहुन्छ प्लिज त्यो नाइट नबिर्सिनु होला, किनभने क्रिसमस इभ पनि भएको कारणले गर्दा चाहिँ हामीले एउटा राम्रो माहौल बनाउनको लागि म्युजिक, एउटा जेनर काइन्ड अफ म्युजिक उहाँमा छ के छ भन्ने कुरा उहाँ चेकआउट गर्नु आउनु सक्नुहुनेछ भन्दै म चाहिँ
होइन, भोलिको टिकट दर कति छ, के छ?
टिकट दर चाहिँ भोलि 500देखि 1000 रुपियाँ छ। जेनरल 500, 1000 चाहिँ भिआइपी छ।
र कार्यक्रम चाहिँ कहाँ हो त्यो बारेमा पनि प्रश्न भनिदिनु न।
कार्यक्रम चाहिँ हाम्रो धरान रङ्गशाला स्टेडियममा छ।
के छ फरक अरू अन्य कन्सेप्टभन्दा भोलि के फरक छ?
यो चाहिँ अब अलिकति फ्युजन म्युजिकहरू भएको हुनाले चाहिँ उहाँहरूको चाहिँ इन्स्ट्रुमेन्टहरूदेखि लिएर एभ्रिथिङ चाहिँ अलिकति डिफ्रेन्टै छ। उहाँहरू ड्रम्स युज गर्नुहुन्न, उहाँहरू तबलामै ड्रम्स बनाएर युज गरिरहनु भएको छ। अनि त्यही भएर चाहिँ अलिकति डिफ्रेन्ट छ। त्यो चाहिँ भोलि तपाईँहरू आफैले फिल गर्न सक्नुहुन्छ। यदि गर्नु भएको छैन भने ट्राई गर्नु आउन सक्नुहुन्छ है त।
आज यहाँ उहाँलाई स्वागत चाहिँ कसले गरेको खासमा?
यो चाहिँ हाम्रो JNJ entertainment plus double B भनेर चाहिँ हामीले एउटा टिम बनाएको छौँ। अनि उहाँ अनि हाम्रो 3 नम्बर वार्डको वार्ड अध्यक्षज्यू, हामी सबैजना भएर चाहिँ यो एउटा डबल ई पनि स्टार्ट भएको हुनाले चाहिँ यहीँ welcome गरौँ न भन्ने हाम्रो चाहना भएको हुनाले सिधै हामी एयरपोर्टबाट यहाँ बाहेक अरू ठाउँमा चाहिँ इन्ट्रोड्युस गराएको छैनौँ हामीले उहाँलाई।
धरानमा चाहिँ कुमार सानु पहिल्यैचोटि आउनुभएको हो कि अगाडि?
होइन, योभन्दा अगाडि पनि दुई खेप आइसक्नु भएको छ। पहिला चाहिँ हाम्रो माथि उत्सवमा आउनु भएको छ, अनि फर्स्ट चाहिँ यहाँनिर हाम्रो पब्लिक हाई स्कुलमा आउनु भएको है।
यो 10 दिनको मेलामा दर्शक अलिक कम छन्, अनि भोलि चाहिँ कति दर्शकको एक्सपेक्टेसन गर्नुभएको छ हजुरहरूले?
भोलि डबलै हुन्छ मेरो विचारमा, जहाँसम्म हामीलाई अहिलेसम्म टिकेटिङ एभ्रिथिङबाट चाहिँ आएको हुनाले चाहिँ भोलि चाहिँ राम्रै मान्छे हुन्छ भन्ने हामीले पनि आश गरेका छौँ।
तपाईँहरूको अनलाइन टिकट कति बिक्री भयो भन्नु मिल्छ?
हिजोसम्म 30,000 क्रस छ, आज लगभग हामीले हेरेको छैन। जस टिकट अनलाइनबाट पनि राम्रै गइरहेछ। अनि भान्चोकमा पनि काउन्टर छ, काउन्टरमा नभएको पनि दिनको 20वटा 15वटा गइरहेछ।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस् त, सबैलाई भोलि चुले निम्तो है त।
हस् त।
जस्तो आजको यो कार्यक्रम होइन, यही डबलीमा गर्नुभयो, किन गर्नुभयो, अलिकति गाजाबाजा थियो, फेरि त्यो मौलिकता पनि थियो होइन, त्यो बारेमा पनि भनिदिनुहोस् न।
सबैलाई नमस्कार, ज्वजलपा, रात्रि शुभकामना पनि दिन चाहन्छु। आज भोलिको जुन अहिलेको जुन खेलकुद महोत्सव लागिरहेछ, त्यसमा हामीहरू अहिलेको प्रख्यात कलाकार कुमार सागरलाई हामीले बोलाएको थियौँ र त्यो कुमार सागरजीलाई आज हामीले तिन वार्डमा किन चाहिँ हामीले welcome गऱ्यो भने यो एउटा नेवारको समुदाय भएको ठाउँ पनि र दोस्रो कुरो यो डबली भन्ने बित्तिकै अलिकति कल्चरिङ हिसाबमै आउँछ र त्यो भएकोले उहाँलाई चाहिँ अब यो नेवारको कल्चर भएको ठाउँ भएकोले चाहिँ उहाँलाई एउटा हाम्रो पनि तिन वार्डमा चाहिँ नेवारी कल्चर छ है। उहाँले जुन बाजा बजाउनुहुन्छ त्यो उहाँको नेवारी कल्चर भएकोले चाहिँ उहाँलाई हाम्रो पनि छ इन्स्ट्रुमेन्ट यहाँ अलिअलि, यसलाई पनि तपाईँले हेरिदिनु पऱ्यो भनेर चाहिँ हामी welcome गरेर चाहिँ उहाँलाई आज यहीँ स्वागत गरेको।
यो डबलीको कन्सेप्टको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
डबली कन्सेप्ट यस्तो थियो, तपाईँलाई मैले अस्ति पत्रकार सम्मेलन यो जुन भनेको थिएँ, डबली कन्सेप्ट चाहिँ जसको 50 हाम्रो पनि पहिलेदेखि सोच, तर डबलीको जेसीले पनि आफ्नो सोच बनाउँदै गर्दाखेरि चाहिँ उहाँको 50 वर्ष पुग्दा चाहिँ एउटा डबली बनाउनुपर्छ अथवा यहाँ हुँदैन भने चाहिँ उहाँले कहीँ बनाउँछु भन्दाखेरि चाहिँ मेरोमा जब वडामा आएपछि मैले होइन तपाईँको कन्सेप्ट राम्रो छ, यो डबली बनाउने कुरामा चाहिँ हामी एकदम पोजिटिभ छौँ, यी गर्नुपर्छ भनेर चाहिँ हामी जेसीसँग चाहिँ मिलेर उहाँको कन्सेप्ट, तर उहाँको भन्दा हाम्रो अगाडिको कन्सेप्ट थियो होइन। त्यो कन्सेप्टमा चाहिँ अहिले हामी चाहिँ एउटा यो डबली बनाउनु हामी एउटा मजबुत भएर चाहिँ डबली बन्यो भने
यसको उपयोग चाहिँ कसरी गरिन्छ दाइ?
यो डबलीको उपयोग चाहिँ अब तपाईँको के छ भने यहाँ अझै पनि बाँकी छ क्या नेवारीमा सिस्टमहरू अलिक छ। त्यसमा अहिले हामीले अस्ति मैले भनिसकेको छु 3 लाख रुपियाँ पैसा छ। त्यो 3 लाखमा चाहिँ हामी जुन यो तपाईँको अगाडि स्पेस जुन खाली छ नि त्यसमा चाहिँ तपाईँको ढुङ्गे जुन त्यो भक्तपुरतिर ढुङ्गा ओछ्याउँछ नि त्यो ओछ्याएर त्यो अलिकति रेलिङ लगाएर चाहिँ लाइटिङहरू हाल्ने हाम्रो कन्सेप्ट छ 3 लाखमा चाहिँ।
ओहो, हजुर।
अब पुगेन भने वडाले फेरि पनि यसलाई बजेट गरेर अझै यसलाई अलिकति उजागर भइराखेकोलाई चाहिँ अझै राम्रो बनाएर चाहिँ लाने। र हाम्रो सोच चाहिँ यहाँ के छ भने महिनामा वर्ष 15 दिन भइदियो भने महिना दिनमा भए पनि यहाँ चाहिँ प्रोग्राम चाहिँ तपाईँको नेवारी कल्चर होस् या अथवा अरू राई लिम्बूको कल्चर होस् अथवा अरू जात जातिको पनि कल्चरलाई चाहिँ हामी प्रमोट गर्छौँ। यसलाई चाहिँ हामी गुलजार बनाएर लाने भन्ने हाम्रो डबली
चन्द्रपुर लाई डबलीलाई यसलाई सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने।
सांस्कृतिक रूपमा। र मैले अब यो तत्काल अब कुनै पनि बेलामा फेरि हाम्रो कार्यपालिका बैठक बस्दाखेरि यो 3 वडालाई चाहिँ सांस्कृतिक वडा घोषणा गर्नुपर्छ भन्ने चाहिँ एउटा हामीले एउटा निर्णय गरेका छौँ। त्यो निर्णय हामी लिएर म लिएर जान्छु र कार्यपालिका बैठकमा चाहिँ यसलाई पास गराउने पनि हामी भरपुर कोसिस गर्दैछौँ।
धन्यवाद।
र thank you तपाईँहरू आउनुभयो र भोलिको प्रोग्राममा तपाईँहरूको सबैको धरानवासीको उपस्थित होस् भन्ने पनि एकदम तपाईँहरूलाई अनुरोध गर्छु र तपाईँहरू पत्रकार मिडियालाई पनि त्यहाँनिर welcome गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।